स्वागत छ तपाईँलाई अध्ययनशालामा। आज हामी चाहिँ के सिकौँ भन्दाखेरि हामीसँग जति पनि यो फस्फोरसको एसिडहरू छ नि, हेर्नुहोस् त, एउटा फस्फोरिक एसिड छ, अर्को फस्फोरस एसिड छ, अर्को हाइपोफस्फोरस छ है। भनेको यिनीहरूको चाहिँ किन ट्राइबेसिक, किन डाइबेसिक, किन मोनोबेसिक, तिनीहरूमा चाहिँ H3 सबैमा हुँदा हुँदै पनि किन चाहिँ यो डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ एउटा बेसिसिटी भयो त, त्यसको बारेमा आज हामी चाहिँ छलफल गर्न गइरहेका छौँ है त। अनि एउटा कुरा चाहिँ के बुझौँ भन्दाखेरि कुनै पनि एसिडको बेसिसिटी निर्धारण कसरी हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ कति OH ग्रुपहरू छ त्यसको आधारमा चाहिँ हामीले बेसिसिटीको चाहिँ एउटा निर्धारण गर्छौँ, ताकि कति नम्बर अफ हाइड्रोजन छ भन्नेको आधारमा चाहिँ हुँदैन है त। त्यही भएर चाहिँ यो अलिकति ट्रिकी पनि छ। यसो हेर्दाखेरि H3 जस्तो देखिन्छ अनि त्यसले हामीले चाहिँ नम्बर अफ रिप्लेसर हाइड्रोजन चाहिँ तिनवटा हो भन्छ, तर त्यो गलत हुनसक्छ। ल अब यसको चाहिँ अलिकति कारणहरू जानु है त, आखिर किन चाहिँ यो डाई ट्राई मोनो भयो है त। ल हेरौँ है त। अब हेरौँ यसमा हामीले हेर्नुहोस् त, तपाईँको यसमा जस्तै यो फस्फोरिक एसिडमा चाहिँ यहाँ के छ हेर्नु त, सबैमा OH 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 एउटा बोन्डेड भएको छ नि फस्फोरससँग। अब हाम्रो यो छ नि यो OH भन्ने कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ एउटा पोलार नेचर हुन्छ यिनीहरूको है। पोलार नेचर हुनु भनेको मतलब के हो भन्दाखेरि यहाँ चाहिँ हाइड्रोजन र अक्सिजनको चाहिँ इलेक्ट्रोनेगेटिभिटी डिफ्रेन्स हुन्छ, मतलब हाइड्रोजनको भन्दा अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी हाई हुन्छ, जसको कारणले गर्दाखेरि हाइड्रोजनको इलेक्ट्रोन चाहिँ अक्सिजनले तानिदिन्छ। यहाँनिर तपाईँको हेर्नु त स्वाट्ट लाएर यहाँ तानिदिन्छ। अब यहाँ तानेपछि के हुन्छ त, यहाँ डेल्टा माइनस हुन्छ, यहाँ डेल्टा प्लस हुन्छ है। यहाँ पनि यो पोलार छ, यिनीहरूको पोलार नेचर छ OH मा, भनेपछि यहाँ पनि तपाईँको स्याट्ट तानिदिन्छ डेल्टा प्लस डेल्टा माइनस है। यिनीहरू सबै पार्सियल चार्जहरू है, कम्प्लिट होइन। अर्को तपाईँको यहाँ पनि त्यही डेल्टा माइनस डेल्टा प्लस। अब यिनीहरूमा तपाईँको O र H मा तपाईँको एउटा पोलार नेचर हुनुको अर्थ के हो भन्दाखेरि यिनीहरू चाहिँ इजिली आयोनाइजेबल हुन्छ, मतलब यसले चाहिँ हाइड्रोजन चाहिँ अथवा प्रोटोन चाहिँ रिलिज गर्न सक्छ भनेपछि हेर्नुहोस् त, यहाँबाट पनि एउटा आयो, यहाँबाट पनि एउटा आयो, यहाँ पनि एउटा आएपछि के हुन्छ, 3 भयो नि, भनेको ट्राइबेसिक चाहिँ हो है त। ठिक छ, सेम फन्डा उता हेरौँ है। अब तपाईँको यहाँ पनि OH छ, यहाँ पनि OH छ है। अब भनेपछि के हो त, यिनीहरू पोलार हुन्छ भनेपछि अभियसली हाइड्रोजनको भन्दा अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी हाई हुन्छ, जसको कारणले गर्दाखेरि यहाँनिर स्याट्ट लाएर partial delta minus delta plus आउँछ, यहाँ पनि डेल्टा माइनस डेल्टा प्लस आउँछ, जसको कारणले गर्दाखेरि यो चाहिँ यसमा चाहिँ आयोनाइजेबल हाइड्रोजन कति, हाइड्रोजन एटम कति हुन्छ अथवा प्रोटोन ट्याक्क लाएर यहाँबाट एउटा, यहाँबाट एउटा आउँछ। तर अब यो पी र एचमा चाहिँ के हुन्छ भन्दाखेरि पी र एचमा चाहिँ यिनीहरूको चाहिँ नन पोलार क्यारेक्टर हुन्छ, यहाँ चाहिँ नन पोलार। अब नन पोलार हुनु भनेको के हो त, यिनीहरूको पी र एचको चाहिँ अलमोस्ट इलेक्ट्रोनेगेटिभिटी बराबर हुन जान्छ, जसको कारणले गर्दाखेरि चाहिँ यहाँनिर पी र एचमा चाहिँ कुनै पनि चार्जहरू चाहिँ डेभलप हुँदैन। अब चार्ज डेभलप नभएपछि के हुन्छ त, इजिली आयोनाइजेबल हुन सक्दैन, ठिक छ, जसको कारणले गर्दाखेरि यो चाहिँ डायबेसिक हुन गयो। अब यहाँ पनि हेरौँ है तपाईँको, अब H3PO2 मा चाहिँ एउटा OH ग्रुप छ भनेपछि सेम कुरा डेल्टा प्लस डेल्टा माइनस होइन। अब यहाँ पी र एचमा चाहिँ के हुन्छ, यिनीहरू त अब चार्ज डेभलपै हुँदैन किनकि यो नन पोलार हो होइन। नन पोलार हो भने चाहिँ यिनीहरू त इजिली आयोनाइजेबल हुन सक्दैन भने यहाँबाट एउटा मात्र एच चाहिँ रिलिज भयो भने चाहिँ यो 1।